यी शालिगकोमै सुत्नु पर्ला जस्तो छ। थाहा पायो भने मार्छ। के पनि यता बुढीसँग सुत्नुभन्दा त बरु यहीँ सुत्छु। त्यस्तै गरी बिहे गरिदिन भन्दा बाउले जोर जबरजस्ती गरेर बिहे गराइदिए, अहिले मेरो यस्तो हालत भयो।
भाउजू, मैले भदा खेलाउनु पाउने कहिले हो? म फुपू बनेको दिनदेखि कति भाग्यमानी हुन्छु होला है भाउजू?
खै नानी, आफ्नो ज्यान त बाँच्ने र मर्नेको ठेगान छैन। हजुरलाई फुपू बनाउने सपना अधुरै होला नानी।
भाउजू, के भन्नुभएको यस्तो? दाइको व्यवहार देखेर यस्तो भन्नुभएको हो? चिन्ता नगर्नुहोस् भाउजू, तपाईँ र म भएर दाइलाई राम्रोसँग सम्झाउनुपर्छ।
हामीले सम्झाएर सम्झिने खालको हुनुहुन्न नानी हजुरको दाइ। कहिले साथीहरूसँग हल्लिएर हिँड्नुहुन्छ, कहिले मातेर आउनुहुन्छ अनि मलाई पिट्नुहुन्छ। बिहे अघि नै यस्तो हुनुहुन्छ भन्ने थाहा पाएको भए म बिहे नै गर्दिनँ थिएँ।
दाइले हजुरलाई हेला गरे पनि म छु नि हजुरलाई माया गर्ने। नरुनु न भाउजू, यो सब हाम्रो आमाको कारणले गर्दा हो। बुढो भएको छोरालाई पनि बच्चालाई जस्तो गरी चेपारी घस्नुहुन्छ। आमाले पैसा लुकाइ लुकाइ दिनुहुन्छ रक्सी खानलाई, त्यही भएर दाइ बिग्रिनु भएको।
छोरा मान्छेले साथीहरूको चित्त बुझाउन कहिलेकाहीँ त खानु पर्यो, कहिलेकाहीँ कार्यमा जाँदा खाओस् भनौँ, एक गिलास पिउनु भयो भने 3 गिलासको रिस देखाउनुहुन्छ। कसरी सुधार्ने होला नानी?
दाइलाई रक्सीबाट छुट्याउनको लागि एउटा दबाई पत्ता लगाएकी छु भाउजू। भोलि रक्सीमा मिसाएर पिलाइदिनुपर्छ, त्यसपछि हाम्रो दाइले कहिले रक्सी खानुहुन्न। हुन्न भाउजू?
हुन्छ नानी, त्यस्तो दबाई छ भने लिएर आउनुहोस् न, म रक्सी खोजेर ठिक्क पारेर राख्छु ल। जाऊ नानी दाउरा काट्न, ढिला भयो भने आमाले गाली गर्नुहुन्छ।
हाम्रो आमाको कामै त्यही मुख चलाउने त हो नि, अरू त केही गर्न जानेको भए पो। हिँड्नु, तपाईँ अगाडि हिँड्नु, म पछि आउँछु।
होइन, जङ्गलमा जानेहरू अझै आइपुगेर मर्दैनन् त, उतै बस्ने हो कि क्या हो?
होइन, तँलाई बुहारीको नाम लिएर गाली नगरी खाएको पच्दैन भने? अघि भर्खर घरको काम सकेर गएकी छे, अहिले आइहाल्छ नि।
आज पनि नन्द भाउजूसँगै गएको होला, त्यो हुनाले ढिलो गरेको होला नि।
त जडिया चुप लागेर बस। बिहा गरेर ल्याएदेखि बुहारीलाई कहिले एक शब्द राम्रो मुखले बोलेको छस्? खालि जाँड धोक्यो बुहारीलाई कुट्यो, लाज लाग्दैन तँलाई?
धेरै मेरो छोरालाई जड्या जड्या नभन्नु है बुढा। तपाईँको बुहारी पनि गतिलो हुनु पर्यो नि माया गरेर राख्नलाई।
त्यही त भनेको, आज त मैले जाँड खाएको छैन हौ बुवा, किन जड्या भन्नुभएको? औँसी पूर्णिमा त हल्का खानै पर्यो नि।
आज गोजी रित्तो होला, कसरी पिउँथिस् त?
नत्र भने त गोरुहरूलाई औँसी पुर्ने सधैँ लाग्छ, मलाई थाहा छैन भन्छस्।
होइन, मेरो छोराले पिउँदाखेरि डालाको भए आफूले पनि धोके भइहाल्यो नि, मैले छेकेकी छैन के रे?
हो, आमा भने आमै हो। लु बाउ छोरा जाऊ साइलीको भट्टीतिर। खै आमा पैसा दिनुहोस् त।
मेरो अगाडि तमासा गरेर नबस है, अहिले आमा छोराले नै भेट्लौ बाटा। खुब राम्रो सल्लाह गरे भनी सोचेको छस् बाउसँग? अरूका छोराले पैसा कमाउने, घर जग्गा जोड्ने सल्लाह गर्छन्, त चाहिँ रक्सी धोक्ने सल्लाह गर्छस् बाउसँग।
ल नन्द अहिले जङ्गलबाट दाउरा ल्याइसकेछन्, हामी घरबाट अहिलेसम्म बाहिर निस्केको छैनौँ।
के गर्नु ठुलो बुवा, सकेको काम गर्नै पर्यो। अनि खाना खानुभयो हजुरहरूले?
पाक्दै पो छ, एकछिनमा खानी। भारी बिसा न, थाकेको होला।
कहाँ बिसाइराख्नु, अहिले फेरि आमा लट्ठी लिएर खोज्न आउनुहुन्छ। जाउँ भाउजू, पछि आउँला है ठुलो आमा गफ गर्न।
ल ल, तेरी आमा पनि खपी नसक्नुको छे, पछि फुर्सद मिलाएर आइज न गफ गर्नलाई।
हुन्छ ठुलो आमा।
यति कामदारी बुहारी पाउँदा नि के भयो कि यो त्यो रामेकी आमा? बुहारीले देखिसन्न, त्यो रामे पनि त्यस्तै छ मोरो।
आमाको कुरा सुनेर बिग्रेको हो त्यो रामे। आमा चाहिँ काहीँ नभएकी चण्डाली छे, बिचारी नन्दको माया पाएर बसेकी छे घरमा ती बुहारी नानी।
आमाको कुरा नै सुन्नुपर्छ, जन्मदिने आमाको कुरा नसुन्ने भन्ने हुँदैन, तर मिलाएर राख्नु सक्नुपर्छ। रामेसँग त्यो क्षमता नभएको जस्तो लाग्यो मलाई।
दिनरातै जहाँ रक्सी धोकेर हिँड्ने जोड्यालाई यस्ता कुरा के थाहा?
होइन, तँलाई यो एक अङ्गालो दाउरा काट्न पनि दिनैभरि लाग्छ, अलि जाँगर चलाएर काम गर्न सक्दिनस्?
तपाईँले काटेर राखिदिनु भएको थियो र उठाएर ल्याउनलाई जङ्गलमा दाउरा सिलो खोजेर काट्नुपर्छ, कसले बुझ्छ र यो कुरा?
होइन, जे कुरामा पनि यसो पक्षमा लाएर किन बोल्छ यो? अनि जता गए पनि हल बाँधेर जानुपर्छ, एक्लै जानु सकिन्न?
यो बाठीले फकाएर लिएर गएकी होली नि, कम्ती कि छ तेरो स्वास्नी।
अरे शिव, कहिले काहीँ त झगडा नगरी बस न तिमीहरू। शर्मिला बच्चाहरू फकाएर लानलाई नन्द भाउजू दाउरा लिएर आएको छन्, फेरि तिनीहरूकै खेदो खन्नुपर्छ।
खै कुन्नी आफ्नो आङमा भैँसी हिँडेको देख्दैन, अर्काको आङमा जुम्रा खोज्दो रहेछन्।
भयो नानी, यस्तो कुरा नगर्नुहोस्। तपाईँको दाइले यस्तो कुरा कहाँ थाहा हुन्छ र? साथीहरूसँग बसेर रक्सी पिउन मात्र थाहा हुन्छ।
मैले चाहे जाँड खाउँ चाहे रक्सी खाउँ, तँलाई के को मतलब? तेरो बाउको खाइदिएको छु, अहिले भेट्लिस् नि झापड।
अनि जे कुरामा पनि तपाईँलाई चाहिँ भाउजूको आमा बाउको नाम लिएर बोल्नुपर्छ, उहाँको चाहिँ मन होइन, भाउजूको मन दुख्दैन?
त्यसो भए तेरो प्यारी भाउजूलाई अन्त्य लगाएर राख्न, मेरो घरमा राख्नु पर्दैन, बुझिस्?
फेरि एकचोटि भन्नुहोस् त, मलाई माग्न हजुर जानुभएको कि नानी जानुभएको? उतिखेर म बिहा गर्दिनँ पढ्छु भन्दा के भन्नुभएको थियो? जति पढे पनि पढाइदिन्छु, गाह्रो काम गर्न दिन्न भन्नुभएको होइन? याद छ? अहिले आएर हजुरलाई नानीसँग यस्तो कुरा गर्न कसरी सुहायो?
यसरी सुहायो। अब त थाहा पाइस् कि अझै थाहा पाइनस्?
थुक्क गोरु, दिनभरि दाउरा काटेर आएको बुहारीले यसरी पिट्न लाज लाग्दैन तँलाई?
अझै पुगेको छैन बाबु, भाटा लिएर खुट्टा भाँचिने गरेर हान्न, अलि सुध्रिन्छ कि? एउटा कुरो भैँमा खस्न दिँदैन गाँठे।
हो, तपाईँको यस्तो चेपारे बोलीले गर्दा हाम्रो दाइ यस्तरी बिग्रिनु भएको, बुझ्नुभयो? दाइलाई गर्ने मायाको अलिकता भाग काटेर भाउजूलाई पनि माया गर्नु त सायद भाउजूले पनि आफूलाई भाग्यमानी ठान्नुहुन्छ कि? तपाईँले भाउजूलाई हेला गर्नुभन्दा अगाडि मलाई हेर्नु त, तपाईँको छोरी पनि पराई घर जान बाँकी छ। यदि तपाईँको छोरीलाई पनि तपाईँले भाउजूलाई गरेको जस्तै व्यवहार गर्यो भने के गर्नुहुन्छ भन्नु त? के बुहारी चाहिँ मान्छे होइन, बुहारीले चाहिँ माया पाउन मिल्दैन कि तपाईँहरूको नोकर्नी हो बुहारी मान्छे?
सक्यो तेरो भाषण कि अझै बाँकी छ? छोरी मान्छे भएर धेरै थुतुनो चलाएको राम्रो हुँदैन शर्मिला, भनिदिएको छु।
छोरा मान्छेले मात्र बोल्नुहुन्छ, छोरी मान्छेले बोल्नुहुन्न भनेर कहाँ लेखेको छ भन्नुहोस् त?
अझै थुतुनो चलाउँछस्?
तपाईँको अर्धाङ्गिनी मात्र होइन भाउजू, देवी पनि हो। सक्नुहुन्छ भने देवीको सम्मान गर्न सिक्नु, यदि सक्नुहुन्न भने भाउजूमाथि बार बार हात हाल्ने काम नगर्नुहोस्। एकचोटि भाउजूको मायालाई बुझ्नुहोस्, कति धेरै माया गर्नुहुन्छ तपाईँलाई भाउजूले। माया के हो भाउजूबाट सिक्नुहोस्। म नन्द हुँ र त जन्मदिने आमाले भन्दा बढी माया गर्नुहुन्छ। तपाईँ त भाउजूको शिर रङ्गाउने श्रीमान हुनुहुन्छ, एक चिम्टी सिन्दुर लाउँदैमा श्रीमान हुँदैन दाइ।
तपाईँको त्यो मनको कुनामा भाउजूको मायालाई सजाएर हेर्नु त दाइ, भाउजू कति खुसी हुनुहुँदो रहेछ। भाउजूले तपाईँलाई कति माया गर्नु हुँदो रहेछ भन्ने कुरो मैले बुझेको छु, बुझ्नुभयो?
हेर बाबु, हामीलाई अरू केही चाहिएको छैन। तेरो बहिनीले भने जस्तै बुहारीलाई माया गरेर देखा, बस यति भए पुग्छ।
यस्तो स्यालको कथा सुनेर बस्ने समय छैन मेरो।
के ठिङ्ग उभिएर बसे कि नि? भित्र गएर खाना पका, मलाई भोक लागिसक्यो।
घाँटी सुकिसक्यो, रक्सी सुक्को पैसा छैन। होइन आज रामदा पनि कता गएछ, नाक देखाउँदैन त।
रामदाई पनि हामी जस्तो त होला नि, गोजीमा सुक्को छैन होला, बुढी चाहिँले दिँदैन।
म त भए पनि ठिकै नभए पनि ठिकै, तर आफ्नो गोजीको पैसा झिकेर चाहिँ रक्सी खाइँदैन है। फेरि यसो साथीभाइले बोलाएर ला भन्यो भने पछि पनि पर्दैन।
यति साह्रो पनि लोभी हुनु हुँदैन रिदम, कहिलेकाहीँ त खर्च गर्नु पर्यो नि। के कसो सुभाष?
त्यही भनेको, सधैँ हामीलाई मात्रै मुर्गा बनाएर हुन्छ? लु आज हामीसँग छैन, तैँले खर्च गर् त रिदम।
ओहो मेरो त पेट दुख्यो, म चर्पी गएर आउँछु है।
यतै बारी कालातिर बसेको भयो नि, फेरि कहाँ खुद्याइयो?
मलाई त चर्पीमै बस्नुपर्छ, नत्र आची नै आउँदैन।
यो मान्छे जति बाटो कोही पनि भएन, खर्च गर्नुपर्छ भनेर भाग्यो घरतिर।
अबदेखि यो रिदमलाई हाम्रो बिचमा मिसाउनु हुँदैन सुभाष। हाम्रो पैसाले चाहिँ पानी पिए चाहिँ पिउने, आफूले खर्च गर्नु परेपछि मरे चाहिँ गर्ने, यस्तो पनि साथी हुन्छ?
हो यस्ता के कुरा गर्नु, जाउँ हामी पनि भट्टीको साउनीले उधारो दिए बसौँला, नभए गाउँ गाउँ पसौँला।
हो सुभाष, त्यसै गरौँ, जाउँ।
जाउँ।
हो रामदाई, कता हिँड्नुभयो? लेखो लेखो, के भट्टीतिर लाग्नु भएको हो र?
कहाँ भट्टीतिर लाग्नु, खल्तीमा सुक्को पैसा छैन, घरमा बस्यो खालि त्यही किचकन्ने गर्नु मात्रै हेर्नुपर्छ। त्यही भएर म त यसो केटाहरू खोज्दै हिँडेको। अनि खोइ त दुई भाइ?
खै केटाहरू कता छन् थाहा छैन मलाई त रामदाई। अनि को किचकने भन्नुभएको मैले त बुझिनँ त।
अरू को हुनु नि, मेरै बुढी। बुढी पनि के भन्नु, अनुहार देख्दै बान्ता होला जस्तो हुन्छ आफूलाई। अनि त चाहिँ कता हिँडेको नि रिदम?
कता हुनु रामदाई, सधैँ साथीहरूले लगेर रक्सी खुवाएर मन बिगारिहाले। आज पनि कसैले जाउँ भन्छ कि भनेर बाटो बाटो हिँडेको नि रामदाई।
ए कुरा त्यसो पो हो, उसो भए हिँड्न त, आज तेरो गोजीबाट झिकेर खर्च गर, मेरो पनि घाँटी सुकिरहेको छ।
ल रामदाई, मेरो गोजीबाट त जुम्रा निस्केला तर एक पैसा निस्किँदैन, जाउँ बरु उधारो मागेर खाउँ।
यो उधारो खाने चाहिँ राम्रो काम होइन है रिदम, एक दिनको उधारोले अर्को दिन भट्टी जानै लाज हुन्छ।
त्यस भए पछि भेटौँला रामदाई, गएँ अहिले म।
अरूले नखुवाएर के भयो र, लक्ष्मीले खुवाइहाल्छ। अब गएर लक्ष्मीलाई दङ्ग्याउँछु। के टोलाएर बस्यो हौ साली नानी, विदेश गएको बुढोलाई सम्झेर हो क्या?
अनि आफ्नो बुढालाई सम्झिनु परेन त? तपाईँ जस्तो जडिया हो र मेरो बुढो?
धेरै जड्या भनेर नभए पो न, म पनि आफ्नै मान्छे हो क्यारे। खै एक गिलास ल्याउ न, घाँटी चिसो बनाऊ।
गाउँको छिमेकी भएपछि आफ्नै त हुन्छ नि, कुरा पनि के गर्नुहुन्छ हौ?
बढी कुरा नगरी लिएर आऊ न, मान्छे घाँटी सुकेर मर्न लाग्छ।
कति न राख्नै दिएको जस्तो पो गर्नुहुन्छ हौ।
मरो त बाउ जस्तै आएर घप्पै काममा बस्यो त। हुन त सालीको छोरा मेरो पनि छोरै हो है। पछि पैसा कमाएर एक एक हिसाब गरेर तिर्छु क्या, धेरै वचन नलाउ न।
फेरि मेरो घर आएर रक्सी रक्सी भन्ने होइन है, तपाईँको बुढीले फेरि मसँग झगडा गर्ली।
एक गिलास रक्सी दिनु छ, आशिक मात्रै भयो होला 4 गिलासको।
आऊ छोरा यता आऊ, जडेसँग बस्नु न, आऊ यता।
म पनि बाउ नै हो नि है।
राम राम, पानी पिए झन् एक गिलास रक्सी सट्टै पार्नुभयो, के को पिरले हो?
जाबो रक्सी खानु पनि पिर हुनुपर्छ।
रक्सी दिएपछि धन्यवाद दिनु त छैन, सट्ट पारेर उठाइदिन्छ कस्तो स्वार्थीहरू।
भोलि अर्को गिलास पनि देऊ, अनि अर्को पनि छोरै होस् भनेर आशिक दिउँला।
कसैको आशिक पनि चाहिएको छैन र रक्सी पनि दिन्न।
के झ्याप भयो क्या हो आज? मलाई त त्यो किचकन्नेको अनुहार परेको बुढीभन्दा त यो रक्सी कति प्यारो लाग्छ लाग्छ भने।
लिएन कान्छा।
हो दाइ, यो रक्सीलाई यसो हेर्दा पनि
एक्लै एक्लै हान्नुहुन्न।
मलाई त अघि त्यो भट्टीको साउनीको छोरी याद आउँछ हौ। यसो समात्दाखेरि नरम हात।
चुरोट दिएन यो रिदम त छ्या पाइँदै पाल पाए जस्तै छ एकदम।
पर्दैन पर्दैन त्यतिले।
तिम्रो मुलाले त चुरोट पनि तान्नु जाने रहन्छ। यहाँ हेर यसरी तान्ने चुरोट
नभोका नै।
कहाँ चिप्लिन्छ यो मुला।
अलिअलि बोकेर के गर्छ त?
उधारो हो नि त,
कहाँ उधारो मुला, पैसातिर ल्याएँ कि।
के चुरोट हो, कस्तो खरो छ त यार यो त।
खै म चेक गर्छु।
पख्न तैँले भर्खर खाएको होइन?
खोइ त
ल भाइ खा, तँ पनि भर्खर खाएको।
पालै पालो आउनु सबैले।
साँच्चै झ्याप भयो क्या हो।
तँलाई त के दिनु, एक रुपियाँ कहिले निकाल्ने होइन, पालै पालो खुवाउनु मात्रै भन्न जानेछ।
भयो त।
ए ए राम्रै, म खर्च गरिहाल्छु नि पछि, पख्नु न।
ल ल रिदम ल। कहिले गर्छस् अब तैँले खर्च? मरेपछि?
ए मलाई त बमिट हुन्छ कि क्या हो।
भमिट गर्ने भयो केटा, रिदमपट्टि फर्केर गर है।
होइन
रासी नगर।
यसलाई छेउमा राख्नुपर्छ कि हो? बस बस कान्छा छेउमा बमिन गर्नु।
के बोले भाइ?
मैले बच्चा किन नजन्माएको तिमीहरूलाई थाहा छ केटा हो?
किन रामदाई?
किन किनकि मलाई त्यो किचकर्नी जस्तोसँग सुत्नै मन लाग्दैन। यति महँगो रक्सी सबै पक्यो।
हो रामदाई, यस्ता बुढी सुडी छोडिदिनुहोस् अब।
हामी दिन्छु तपाईँलाई साथ।
तपाईँलाई छ नि हामी त्यो भन्दा ए वान केटी खोजेर बिहा हालिदिन्छु, तपाईँ टेन्सन नलिनु।
स्वर्गको परी रामदाई, स्वर्गको परी खोजिदिनु। तर मलाई त त्यो मेरो साली छ नि लक्ष्मी, त्यो पनि बरु त्यो मेरो बुढीभन्दा त त्यो किचकर्नीभन्दा त धेरै राम्रो लाग्छ यार।
हो र, त्यस्तो हुँदैन रामदाई। त्यसको लक्ष्मीको त दुईवटा छोरा छ त हौ।
ठ्याक्क त्यसको छोरा पनि रामदाईको जस्तो आउँछ है अनुहार चाहिँ।
हो रिदमले सही भन्यो।
हो
यसले कुन चाहिँ छोराको कुरा गरे, कान्छो चाहिएको होला होइन?
कान्छो सानो छ नि पुन्टी। हो त्यो सानो
त्यसको कहानी लामो छ भाइ, तँलाई भन्यो भने त छक पर्छस्, छोडिदे अहिले।
हो त्यस्तो कुरा गर्नु हुँदैन यहाँ, त्यस्तो कुरा गर्नु हुँदैन रामदाई अहिले।
तर मेरो एउटा कुरामा साह्रै चित्त दुखेको छ क्या।
के दाइ,
के कुरामा हौ रामदाई?
मेरो बाउले जब किचकर्नी जस्तो केटी पार्दै थियो मलाई त्यो।
ए दाइ चित्त नदुखाउनु दाइ।
अब चित्त दुखाउने, रुने, कराउने, हाँस्ने, खेल्ने जे गरे पनि तिमीहरूसँगै हो। मेरो साथी भन्ने नि, भाइ भन्ने नि, दाइ भन्ने नि तिमीहरू नै हो, अरू को छ र?
हो दाइ, हो दाइ,
तपाईँ टेन्सन नलिनुहोस् रामदाई, हामी छौँ हामी।
हामी साथ दिन्छौँ तपाईँलाई। ल
तपाईँलाई केही पऱ्यो भने भन्नुहोस्।
तिमीहरू छौ भनेर त म पनि गाउँमा बसिरहेको छु, नत्र म पनि कहिले कता लागिसक्थेँ यस्तो किचकन्नेको अनुहार हेरेर बस्नुभन्दा त। बहिनी पनि फेरि त्यही किचकन्नेपट्टि लगाएर मलाई कराउँछ भने के भएको? त्यो त्यसको चाहिँ बहिनी हो कि मेरो चाहिँ बहिनी हो? बाउलाई हेऱ्यो जहिले त्यही किचकन्नेकै सपोर्ट गरेको छ। धन्न आमा एउटाले चाहिँ मेरो सपोर्ट गर्नुहुन्छ है।
आमा भने आमा हो नि त रामदाई, छोराको सपोर्ट गर्नुहुन्छ आमाले।
त्यही भने आमाले पनि सपोर्ट नगर्ने भए त म कहिले घर छोडेर निक्लेर गइसक्थेँ।
त्यस्तो घर छोड्ने कुरो चाहिँ गर्नु हुँदैन रामदाई। आमा बाउ भने आमा बाउ हो, आमा बाउ खोजेर पाइँदैन।
पाउनु त पाउँदैन नि, बाउले नि बाउको जस्तो व्यवहार देखाउनु पऱ्यो नि।
खै दाइ,
खालि त्यही किचकन्याकै मात्रै सपोर्ट गरेर बस्छ। किचकन्या राम्री, उसैले गरेको काम राम्रो, खालि उसैको मात्रै तारिफ गरे हुन्छ, जहिले हेऱ्यो उसैको तारिफ।
खोइ त्यस्तो कुरा चाहिँ हामीलाई तपाईँको घरेसी कुरा चाहिँ हामीलाई थाहा छैन है रामदाई। त्यो तपाईँहरूको के छ होइन, त्यो के छ कसो छ बाबाआमा कस्तो छ भनेको चाहिँ हामीलाई केही थाहा छैन है।
हो नि,
भाइ चुरोट कोसँग छ? चुरोट निकाल न चुरोट।
चुरोट खै कता छ?
छैन
तैँले त कहिले छ भन्छस् र? अलिकति किन भने पनि पैसा छैन। चुरोट किन?
हो राम दाइ,
यसको मुखबाट छ भन्ने त जिन्दगी कहिल्यै
होइन रामदाई,
ए एकछिन न यहाँ हल्लियो।
सुन्दिनँ यार।
म भोलि किनिदिन्छु है चुरोट भोलि।
के किन्छस् भोलि? छ्या चुरोट भोलि तेरो तर्फबाट है त सबै।
कहाँ छ अरू?
लाइटर दियो त भाइ, लाइटर दियो।
चुरोट पनि सिधै छ।
यो चुरोट पनि आजभोलि त कस्तो तितो आउनु थाल्यो है। छ्या
खै सबै डुप्लिकेट सामान, सबै डुप्लिकेट सिधै क्या।
ल कहिले किनेर त खुवाउँदैनस्, त्यसलाई पनि चाहन्थे किनेर।
यसलाई के
किनेर त खुवाउँदैन, हाम्रै भने नि खाओस् न। ए पैसा परेछ,
के भाइ चुरोटै भिजाइदिएर राम्रो के आएर
पोखे हो पोखे,
मास झोल
आफ्नो पैसा परे भए पो माया लाग्थ्यो। जहिले पनि अर्का खाने मुलालाई के
लाइटरले नै यसलाई सेकाउँछ।
यस्तो
एकछिन 20 रुपियाँ पर्छ यो।
त्यो तितो सेक्दा
यसरी खानुपर्छ
अरूले यहाँबाट सल्काउँथे, उसले यहाँबाट सल्काउँछ। के कसो रामदाई?
पाउन मुला।
भाइ, पैसा पर्नेलाई माया लाग्छ नि त। तँ जस्तो खालि अर्काको मागेर खाने हो भने के गर्छ भाइ?
हो
मलाई त कहिले ढल्नु जस्तो भइसक्यो यार।
बुढीसँग होला नि रामदाई।
त्यस्तो किचकन्नेसँग ढल्छ यार। त्यो बुढीको नामै नल्याउन भाइ तिमीले, छ्या। त्यो किचकन्ने
भाइ they they अलिकति खाऊँ।
ल ल हामी उन्जेल मोज गरौँ ल। के चुरोट पनि
त्यसलाई त हामीले पनि नखुवाउने हो भने कसले खुवाउँथ्यो होला है?
यो त्यत्तिकै मर्छ यो।
लक्ष्मी भाउजू हुनुहुन्छ त।
ए
तँलाई खुवाउने, तँलाई खुवाउने,
अनि
भाइ,
रामदाई हुनुहुन्छ तँलाई खुवाउने,
लक्ष्मी त
अनुहार हेर्दा पनि खुवाउने जस्तो छ मलाई।
मेरो आफ्नै साली हो, त्यहाँ धेरै धाउने होइन है।
धेरै त आएको होइन रामदाई, कहिलेकाहीँ हो, कहिलेकाहीँ दिनुहुन्छ होला।
के
रक्सी छ्याङ सितान
ल ल ल
त मुलालाई रक्सी त हामीले पनि सधैँ दिएको छौँ, कहिले चाहिँ दिएको छैन।
दिएकै छु।
तँलाई नल्याइकन कहिले हामीले एक्लै खान्छ? तँ पो हामीले देख्ला कि भनेर लुक्दै लुक्दै गएर एक्लै खाएर लुत्त घरतिर जान्छस्। हामी त्यस्तो छैन, हामी पैसा छ भने सबैलाई खुवाउँछ।
म नि बाँड्छु रामदाई, अब भोलिदेखि मैले खाने ल।
ए केटा हो, ए केटा हो, यहाँ त हल्को छ त मुला काल्ला त। ए केटाहरू कहाँ पुगे मुला खानु? अच्छा केले घोच्यो मलाई?
ओ केटा, मलाई मुला कसले ठेल्यो?
ए रिदम उठ।
नाच मुला।
म त लास्टै झ्याप भएछ यार, घर पनि कसरी पुग्ने हो? अलिकति बसिदिन्छु बरु।
बुढी, हामी पनि अब सहरतिरै जानुपर्छ होला। यो गाउँमा बसेर हामीलाई कसले पाल्छ र?
अनि सहरमा गएर चाहिँ कसले पाल्छ र बुढा? एउटा भएको छोरो पनि बुहारीको धनी भएर विदेशतिरै हरायो।
त्यो छोराको केही आश छैन बुढी हामीलाई। बुहारी लिएर विदेश गएदेखि केही खबर छैन। 20-20 वर्ष भइसक्यो। बरु यो घर जग्गा बेचेर सहर जाउँ, हातखुट्टा चलाउन्जेल बाटोमा व्यापार गरेर भने गुजारा चलाउँला। हातखुट्टाले काम गर्न छोडेपछि वृद्धाश्रमतिर शरण लिनुपर्छ।
खोइ बुढा, यो पाखा जग्गा कसले किन्ला र? किनिहाले पनि कति चाहिँ पैसा हाल्ला र? त्यही पनि हजुर आफै विचार गर्नुहोस्, मैले त के भन्नु र।
जाउँ न त भाइसँग सल्लाह गरौँ। बा उनीहरूले लिन्छन् कि हाम्रो घर जग्गा? आफ्नो परिवारलाई नसोधी किन अरूलाई बेचिहाल्नु? साँधको जग्गा हो।
हिँड्नु न त, सल्लाह गरी हेरौँ के भन्नुहुन्छ।
हिँड न त भाइसँग सल्लाह गरौँ के भन्छ।
आज दाजु भाउजू नै हल बाँधेर आउनुभएछ, के काम थियो कि?
खासै काम त केही थिएन, तैपनि केही सल्लाह गरौँ कि भनेर बुढाबुढी नै आएको नि।
अहिलेसम्म हामीसँग केही सल्लाह गर्नुहुन्थेन।
यसपालि के परेर आउनुभयो दाइ?
के बाटोमा बसेर कुरा गर्नु दाइ, आउनुहोस् न घरमा गएर कुरा गरौँ। ए बुढी जाऊ जाऊ त्यहाँ गुन्द्री लगाऊ।
आउनु न।
अहिलेसम्म त्यस्तो सल्लाह लिनुपर्ने त केही पनि थिएन बुहारी, तर आज चाहिँ तिमीहरूसँग बसेरै सल्लाह लिनुपर्ने भएर हो। भाइ, मैले त घर जग्गा बेच्ने पो सोच गरेको थिएँ, के भन्छौ तिमीहरूले?
होइन, के कुरा गर्नुहुन्छ दाइ भाउजूले? घर जग्गा बेचेर कहाँ गएर बस्ने त?
खोइ बाबु, हजुरको दाई घर जग्गा बेचेर सहरतिर गएर बसौँ भन्नुहुन्छ, त्यही भएर बेच्न लागेको।
हो भाइ, अब सहरतिर गएर बस्नु पर्यो। यहाँ बसेर बुढेसकाल लासी हामीले कसले पाल्छ र?
अनि सहरमा चाहिँ कसले पाल्छ त दाइ? को छ तपाईँको सहरमा? आफ्नै मान्छे त टाढिने ठाउँ हो सहर।
हातगोडा चलिन्जेल बुढाबुढी दुःख गर्नु पर्ला, त्यसपछि वृद्ध आश्रम खोज्दै जानु पर्ला। बरु घरबारी बेच्ने सल्लाह गरौँ न भाइ, हामी त तिमीहरूले किन्छौ कि भनेर आएको।
कसले किन्छ र तपाईँहरूको जग्गा? बरु हामीलाई दिएर जानुहोस्, हामीले कमाएर खान्छौँ।
सुजन पूजासँग नबोल त, कोसँग कसरी कुरा गर्नुपर्छ भन्ने थाहा छैन, जोसँग पनि प्याच्च प्याच्च बोलेछ। दाइ, तपाईँको छोराले हेरेन भनेर पिर नगर्नुहोस् न, हामी छौँ, हाम्रो छोरा छ। दुःख परेको बेला भन्नु न दाइ, हामी छँदैछौँ नि। तर घर जग्गा बेचेर सहर जाने कुरा चाहिँ नगर्नुहोस् हामीसँग।
के गर्नु त भाइ, भएको एउटा छोराले पनि हामी बुढाबुढीलाई बिर्सिहाल्यो। मरेपछि कसैले थाहा नपाउलान्, थाहा पाइहाल्यो भने पनि गनाइसकेपछि मात्रै भेट्लान्। बरु सहरतिरै गएर बस्नु पर्यो। वृद्धाश्रममा मरौँ भने पनि हाम्रो लासको त बिजोग हुनु थिएन भनेर हो भाइ।
दाइ, छोराछोरी हुनु र नहुनुमा के फरक छ र? हजुरको छोरा साथमा छैन तैपनि हजुरको जसो तसो चलेकै छ। मेरो छोरा छोरी सबै साथमा छ, तैपनि मलाई सुख छैन।
तपाईँलाई कुन चाहिँ दुःखले घेरेको छ र छोरालाई घोचेर बोल्नुहुन्छ? कुन दिन त्यही पनि घर छोडेर जान्छ र बल्ल थाहा पाउनुहुन्छ।
जाउँ बुढा घर, बाबुहरूले भनेको कुरा नि ठिकै हो, भइरहेको घरबार किन बेच्न पर्यो त?
त्यही गरौँ दाइ, हरबिराम परेको बेला हामी छँदैछौँ, सहर जाने कुरा चाहिँ नगर्नुहोस्।
अब तिमीहरू यसरी हौसला दिन्छौ भने त म पनि आफ्नो जन्मथलो छोडेर किन जान्थेँ र? ल हिँड बुढी, अब घरमा गएर बस्नुपर्छ। हामी गयौँ है त भाइ बुहारी।
हस् दाइ, केही पिर चिन्ता नलिनुहोस्।
पिर चिन्ता भनेको बाँच्नुन्जेल यस्तै हो भाइ।
खुरुक्क जान नदिएर तपाईँ चाहिँ के फुर्ती लगाइराख्नु नि?
त्यस्तो होइन बुढी, जे भए पनि मेरो बाबामा पछिको दाइ हो। अनि दाइ बिग्रिनु र म बिग्रिनुमा एउटै होइन? समाजले के भन्छ?
समाजले के भन्छ के गर्छ भनेर त्यसैको पछि लगाइराख्नु।
के गर्दै हुनुहुन्छ भाउजू?
काम छैन बाबु, यी बच्चा खेलाएर बस्या। बस्नुहोस् न, के कति काम ल्याउनु भएको थियो?
खासमा म यहाँ आएको चाहिँ होइन भाउजू, बाटो परेपछि बोलाएर जाउँ भनेर।
एक कुरा त्यस्तो पो हो। अनि कहाँसम्म जानु लाग्नु भएको तपाईँ?
जानु त कहाँ नै छ र, यसो साथीहरूसित बसेर रमाइलो गर्ने पानी परेको छ अनि उतै हिँडेको। अनि भाउजू, यो सानो बाबुको अनुहार त कसको जस्तो छ हो? बाबुमा जस्तो त छैन।
होइन, के भन्नुहुन्छ यो रिदम बाबु? मेरो छोरा म जस्तो नभएर को जस्तो हुन्छ त?
ल ल, जसको अनुहार भए पनि आखिर तपाईँकै छोरा हो क्यारे, म चाहिँ लागेँ।
जान्नु न त, त्यस्तै मान्छेलाई रिस उठाउनु हुँदो रहेछ।
जो रिसाउँछ उसकै मुख अँध्यारो हुन्छ।
होइन हो, हाम्रो गाउँमा कस्तो कस्तो मान्छे छन्, अचम्म।
आजसम्मकै सबैभन्दा कडा परेछ त, कहाँबाट ल्याएको केटा हो?
हामीले खाने ठाउँबाट उधारो मागेको त दिन्न पो भन्छ।
त्यही भएर तल गएर क्यास तिरेर लिएर आएको। पैसा त थियो हामीसँग, त्यही पनि भट्टीवालीको मन चोरी हेरेको, झनक्क पो रिसाइ होइन त प्रकाश?
हो त नि, अबदेखि त्यो भट्टीमा जानु हुँदैन रामदाई। तलको साउनी पनि क्या राम्री छ, बोल्दा पनि मुसुक्क हाँसेर बोल्छ, छोरी पनि भर्खर फक्रिन लागिरहेछ।
भनेपछि बिरालोले बच्चा सारे चाहिँ हाम्रो जक्सन पनि सर्ने भयो होइन त केटा? ठिकै छ।
म चाहिँ अचम्मको कुरा सुनाउन केटाहरू खोज्दै हिँडेको, केटाहरू यता पो जमेको रहेछ।
यो कन्जुसले कसरी थाहा पाउँछ हौ? हामी जहाँ बस्यो भने थुप्लुक्क आइपुग्छ। अनि के अचम्म कुरा हो, भन्न छिटो।
बिस्तार बिस्तार, भित्र घरमा मान्छे सुतेको छ क्या, अहिले बिउले पनि कराउँछ।
के हुनु र, लक्ष्मी भाउजूको सानो छोरा त ठ्याक्कै रामदाईको अनुहार परेको रहेछ। आज मैले राम्रोसँग हेरेको।
यसले रक्सी माग्ने बाटो गरेको भन्ने कुरा बुझ्यो। सुभाष भाइ, एक ग्लास हालिदेऊ त, न त अहिले हाम्रो फेरि पेट दुख्छ।
यो रिदमको कुरा सुनेर मलाई चुरोट खानु मन लाग्यो यार।
सिधै रक्सीमा आयो भइहाल्थ्यो नि, कुरा घुमाएर गर्नुपर्छ गफाडी मुला। ल
अह, मालको बास्ना त फरक पो छ त, भट्टी चेन्ज भयो कि हो?
धेरै स्वाङ नपारी पिन, आफूले सुक्को खर्च गर्ने होइन, अर्को पछि लाग्यो लाज पनि नलाग्ने।
धेरै कडा रहेछ, मलाई चाहिँ यही गिलासले ढाल्ने रहेछ। अब थप्दिनँ है म।
थप्छु भने नि कसले दिन्छ र तँलाई? स्वाट्टा पार, आफ्नो बाटो लाग, यहाँ बसेर धेरै गफ नछाड।
आफूले पैसा तिर्नु परेको भए खाली गिलास ढल्दिस् होला, अर्काले तिरेको त एक गिलास ढलिहाल्छस् नि।
मैले सुनेको छेत्री बाहुन लोभी हुन्छ भन्थे, तर यो मान्छे त छेत्री बाहुन भन्दा महालोभी छ। धेरैजनाको मिस्टेक क्या हो?
हुन सक्छ।
तिमीहरूको एक गिलास खाएको के के नै खाएको जस्तो गरेर वचन लाउँछ। खाऊ तिमीहरूको रक्सी, खाँदिनँ म, जान्छु।
जा जा, यस्ता मुला गए केही फरक पर्दैन।
होइन केटा हो, मैले अलि धेरै बोले कि क्या हो?
ए यो मलाई यस्तै हो।
यस्ता मुलालाई जे भने हुन्छ क्या, केही बढी सढी भएको छैन। एक सुको कहिले आफ्नो खल्तीबाट खर्च गर्ने होइन, जहिले पनि अर्काले खर्च गर्दै आएर खाने हो।
लास्टै कडा रहेछ यार।
होइन, आजको त कडा पनि अति कडा यार। अब चाहिँ हाम्रो जक्सन 100% चेन्ज भयो।
हो भने गर्मी हुनु होला।
भाउजू, के भयो हजुरलाई, किन रुनु भएको?
अब मेरो रुनुभन्दा अरू के नै बाँकी छ र नानी? आमालाई मैले गरेको काम केही मन पर्दैन, अनि हजुरको दाइ सुध्रिनुहुन्छ कि भन्नु झन् बिग्रिनु भएको छ। अनि म के गरौँ त नानी, हजुर आफै भन्नुहोस् त।
झन् यसरी रुने हो त भाउजू? नरुनुहोस्, जति रोयो झन् त्यति कमजोर हुन्छ। भोलि दाइलाई रक्सी छुटाउने दबाई खुवाउनुपर्छ, अनि सुध्रिनुहुन्छ कि?
हजुरको दाइलाई रक्सी छुटाउन पाए यसरी बिग्रेर हिँड्नु हुन्थ्यो कि नानी? भोलि म रक्सी खोजेर लिएर आउँछु, हजुर दबाई खोजेर लिएर आउनुहोस् ल।
ल भाउजू, मैले भनिहालेँ नि, तपाईँको लागि त म मेरो आधा ज्यान काटेर दिन्छु भनेर, तपाईँ यसको लागि चिन्तै नगर्नु न।
तपाईँ हुनुहुन्छ र पो मेरो ओठले थोरै भए मुस्कुराउनु पाएको छ, नत्र भने म मरेको र जिउँदो भएको केही फरक हुन्थेन नानी।
अब थोरै होइन, पुरै खुसी खोजेर ल्याउने जिम्मा मेरो भयो। हिँड्नुहोस् जाउँ।
ठुली आमा, ए ठुली आमा, घरमा हुनुहुन्न क्या हो? ठुलो बुवा?
के भयो बुहारी, आज बिहानै हाम्रो घर आइछस् त, बस्न यतातिर।
होइन ठुली आमा, अलि हतार छ मलाई, एउटा सानो कुरा माग्न आएको थिएँ म त।
के माग्न आएकी बुहारी? एकैछिन बसेर कुरा गर न, के उभिराखी त?
होइन ठुलो बुवा, मलाई एकदमै हतार छ, छ भने एक गिलास रक्सी दिनुहोस् न ठुली आमा, म भोलि पर्सि लिएर आइदिन्छु।
तैँले पनि रक्सी पिउँछेस् र बुहारी, कि रामलाई लगिदिन लायो कि?
हजुर ठुली आमा, रामलाई हो, छ भने दिनुहोस् न, म लगेर गइहाल्छु।
होइन होला, मलाई अलिक शङ्का लाग्यो बुहारी। पहिला भन किन रक्सी माग्न आयो, अनि मात्रै दिन्छौँ।
रामलाई रक्सी छुटाउनु पर्यो भनेर दबाई लिएर आएको ठुलो बुवा, थाहा नहुने गरी रक्सीमा दबाई हालेर दिनु पर्यो भनेको।
हो यसरी भन न, राम्रो कामको लागि हामी सपोर्ट गरिहाल्छौँ नि। एक गिलास रक्सी देऊ त बुढी बुहारीलाई।
ल बस्दै गर है, म लिएर आउँछु।
होइन ठुली आमा, मैले गिलास लिएर आएकी छु, एकैछिन पर्खिनुहोस् है त। ए लिनुहोस् गिलास।
गिलास पनि लिएर आइछु मोरीले।
सासूको पनि आँखा छलेर दिनु, फेरि थाहा पायो भने झगडा होला नि।
हुन्छ ठुलो बुवा, तर राम्रो नभन्नुहोस् है, रक्सीमा दबाई हालेर दिएको छ भनेर फेरि मार्नुहुन्छ।
लौ के कुरा गरेको यस्तो बुहारी, यस्तो कुरा नि गर्छन् र? यो कुराको तिमीले पिरै गर्नु पर्दैन।
ला बुहारी लिएर जा, फेरि बाटामा पोखौलिस् नि।
हस् पकाउँदिनँ, एक दुई दिनमा फिर्ता लिएर आइदिन्छु है ठुली आमा।
होइन के कुरा गर्छ यसले, जाबो एक गिलास रक्सी पनि फिर्ता ल्याइदिनु पर्छ त। रामलाई राम्रोसँग सुधार्न, त्यसमै खुसी छौँ हामी।
हो नि बुहारी, तिमीलाई एक गिलास रक्सी पैसा दिन दिएका होइनौ नि हामीले, रामलाई सुधार्न भनेर पो दिएका हौँ त। रामले तिमीलाई माया गरेको, राम सुध्रेको हामी हेर्न चाहन्छौँ। जाऊ लगेर खुवाऊ।
हस् ठुलो बुवा, हस् ठुली आमा, म जान्छु ल।
हस्।
बुहारी त लक्षणकै पाएको हो हाम्रो भाइ बुहारीले, तर के गर्नु, सुन र पित्तल नचिनेपछि। बिचरा बुहारी।
रक्सी ल्याउनु भयो त भाउजू कि पाइएन?
लिएर आएको छु नानी, अनि हजुरले दबाई ल्याउनु भयो त?
अलि बिस्तारै बोल्नु के भाउजू, अहिले फेरि आमाले सुन्छन्। खै रक्सी ल्याउनु त दबाई हाल्नु पर्यो।
पख्नु है नानी, मैले लुकाएर राखेको छु, लिएर आउँछु। नानी, अब कसरी खुवाउने त दाइलाई? मलाई त कस्तो डर लागिरहेछ, थाहा पाउनु भयो भने मार्नुहुन्छ।
तपाईँ नडराउनु के भाउजू, म छु नि। सुभाष दाइले पठाइदिएको भन्नुपर्छ है, म दाइलाई बोलाउँछु।
पक्नुहोस् पक्नुहोस् नानी, पहिले हजुर आँगनमा गएर उभिनुहोस्, म केही काम गरेको जस्तो गर्छु अनि शङ्का हुँदैन।
सही आइडिया लगाउनु भयो भाउजू, तपाईँ पिँढी बढाएर जस्तो गर्नु, म आँगनमा दाइलाई बोलाउँछु है। दाइ, दाइ छिटो बाहिर आउनु न, तपाईँको लागि कसैले आएको छ, छिटो आइहाल्नु त।
होइन के कसैले आयो मेरो लागि फेरि भन के हो?
सुभाष दाइले तपाईँको लागि भनेर एक गिलास रक्सी छोडिदिनु भएको छ, लिनुहोस्।
अनि खै त सुभाष, कि झुट बोलिस् तैँले? नडाटी भन्, यो के हो र कसले दियो?
कस्तो विश्वास नगर्नु भएको? सुभाष बाबुले नानीलाई दिएर जानुभएको, मेरै आँखाले देखेको।
अब त विश्वास भयो होला नि दाइ, लिनुहोस् पिउनुहोस् तपाईँको दबाई।
दबाई?
मेरो मतलब रक्सी पिउनुहोस् भनेको के?
बिरामी हुँदा पनि हजुर रक्सी पिएर ठिक हुनुहुन्छ, त्यसैले नानीले दबाई भन्नुभएको होला।
त्यो मैले भित्रबाट सबै कुरा देखेको। यी नन्द भाउजू भएर तँलाई मार्न खोजेको छन्। यसमा विष हालेको छ, विष।
मलाई मारेर के पाउँछ तिमीहरूले?
त्यो विष थिएन, हजुरलाई रक्सी छुटाउने दबाई थियो, त्यसै बहिनीलाई पिट्नुहुन्छ।
तँ को होस् मलाई रक्सी छुटाउनु खोज्ने? तेरो बाउको सम्पत्ति खाइदिएको छु मैले।
तपाईँलाई सुधार्न खोजेको हो, राम्रो मान्छे बनाउन खोजेको हो, यसरी पिट्नुपर्छ? हामीले किन गल्ती गरेको छौँ र?
अझै पुगेन पो, खुब डाक्टरनी बन्न खोज्दी रहेछ।
यो रक्सी कसले र कहाँबाट ल्याएको खुरुक्क भन्ने? किन नबोलेको? कसले ल्याएको, कहाँबाट ल्याएको, खुरुक्क भन् मलाई।
मैले ठुलबुवाको घरबाट लिएर आएको हुँ।
पक, मैले जानेछु तिमीहरूलाई।
आज यो चोथालेले गर्दा मेरो छोरीले पिटाइ खानु पर्यो। हे भगवान, कस्तो बुहारी चाहिँ भित्र छ मेरो घरमा।
ठुलो बुवा, ए ठुलो बुवा, बाहिर निस्किनु त, एउटा गफ छ। ठुलो बुवा पनि के भन्नु, यो घरको मान्छे बाहिर निस्किनु त।
होइन के भयो राम, निकै ठुलो स्वरले पो कराछस् त, कसले के भन्यो?
शत्रु खोज्नु टाढो जानु पर्दैन भन्थ्यो, हो रहेछ। मैले रक्सी खाएको तपाईँहरूलाई के थाहा भयो भन्नु त?
तैँले रक्सी खाएको हामीलाई के डा हुनु राम? बरु खान्छु भन्न, म दिइहाल्छु नि।
आजदेखि तपाईँहरूको घरमा रक्सी त के पानी पनि पिउँदिनँ, किनकि तपाईँहरू ठुली आमा ठुलो बुवाको नाममा कलङ्कको कलङ्क, बुझ्नुभयो?
यसरी नरिस न राम, आइज बसेर कुरा गरौँ, यता आइज। ल बस आइज। भएको चाहिँ के हो राम, हामीसँग किन रिसाएको? के गल्ती गर्यौँ हामी बुढाबुढीले?
अझ के गल्ती गरे भन्नुहुन्छ? रक्सीमा दबाई हाल्न दिने मान्छे तपाईँहरू, अझ के गल्ती गरे भन्नु लाज लाग्दैन?
हामीले कहाँ दबाई हालेर दिएको हो त? बुहारी रक्सी माग्न आएकी थिए, मैले एक गिलास दिएर पठाइदिएको हो। हाम्रो त्यसमा के गल्ती?
हेर राम, तैँले हाम्रो ठुलो बाउ ठुलो आमा माने मान, नमाने नमान, हामीलाई केही फरक पर्दैन। त मेरो भाइको छोरा होस् र हाम्रो पनि छोरा नै होस्, बाबुआमाले आफ्नो छोराछोरी बिग्रियोस् भनेर कसैले भन्दैन। बुहारीले रामलाई रक्सीबाट छुटाउनु पर्यो, रक्सी दिनुहोस् भनेर भन्न आएकी थिए, त्यही भएर हाम्रो रक्सी दिएर पठाएको हो। एकचोटि सुध्रेर बुहारीलाई माया गरेर हेर्छ राम, बुहारीलाई पनि कसैसँग इख होला, आफ्नो बुढालाई सुधारेर राम्रो मान्छे बनाऊ भन्ने। तँलाई थाहा छ, तेरो बुढी नन्दको मुख हेरेर बसेकी छ घरमा, सासूको वचन त्यही हो। अनि त दिनरातै रक्सी पिएर झुलेर हिँड्छस्। उसले पनि आफ्नो जन्मघर छोडेर तँसँग जिन्दगी बिताउने बाचा गरेर आएकी छ। बुहारीलाई तेरो बहिनीको ठाउँमा राखेर हेर त, तैँले जस्तै रक्सी पिएर श्रीमती कुट्ने भयो भने तेरो बहिनीको हालत के होला? सबैको नन्द तेरो बहिनी जस्तो पर्दैन र सबैको श्रीमती पनि तेरो श्रीमती जस्तो पर्दैन। अब मैले सम्झाउनु यति नै हो राम, अब तैँले जे सोच्छस् सोच, मलाई केही फरक पर्दैन।
ठुलबुवा, मैले रक्सी पिएर गल्ती गरेकै हो त?
तैँले गल्ती गरिस् भन्न खोजेको होइन बाबु, हामीले बुहारीको खुसी खोजेको हो। रक्सी खाएर साथीहरूसँग हिँड्नुभन्दा रक्सी खान छोडेर त्यो समय बुहारीलाई दिए त बाबु। बुहारी मात्र होइन, हामी सबै खुसी हुनेछौँ। तेरो साथी भनेको पैसा छन्जेल र रक्सी खुवाउन्जेल मात्र हो। जुन दिन तँसँग पैसा हुँदैन नि, तैँले रक्सी खुवाउन सक्दैनस् नि, त्यसपछि तेरा साथीहरूले तँलाई चिन्दैनन्। अनि त्यति बेला तैँले श्रीमती र आफन्त पनि गुमाइसकेको हुन्छस्, बुझिस् बाबु?
हो ठुलो बुवा ठुली आमा, हजुरहरूले मेरो आँखा खुलाइदिनु भयो। आज मैले मेरो बहिनीलाई पनि एक झापड हाने। मेरो बहिनी र श्रीमती भएर मलाई राम्रो बाटो हिँड्न सिकाउँदा पनि मैले बुझ्नै सकिनँ। आजदेखि जाँड रक्सी म कहिल्यै खाँदिनँ र आजै बहिनीलाई टिका लगाएर कसम खान्छु, अबदेखि जाँड रक्सी कहिल्यै खाँदिनँ भनेर। माफ गर्नुहोस्, मैले हजुरहरूलाई गाली गरेँ। अबदेखि हजुरको छोरा भतिजा सुध्रिन्छ। अहिले म जान्छु है ठुलबुवा ठुली आमा।
मेरो त मनै भारी भएर आयो बुढी, रामको बोली सुनेर।
हामीले यति सम्झाउँदा सम्झ्यो भनेदेखि थोरै भए पनि पुण्य मिल्छ बुढा।
हो बुढी, हाम्रो छोरालाई पनि यसै गरी कसैले सम्झाइदियो त बाबामा खोज्दै आउँथ्यो कि।
छोराबुहारी फर्केर आए त संसारको सबैभन्दा भाग्यमानी म नै हुन्थ्यो होला बुढा।
चिन्ता नगर बुढी, रामैले खोजेर ल्याउँछ हाम्रो छोरा बुहारी।
होइन, आज रामदाईले खुवाउँछु भनेर बाचा गर्नुभएको थियो, खै त आउनु भएन त।
त्यही त भनेको सुभाष, रामदा पनि रिदम जस्तै कन्जुस हुन थाल्नु भयो के हो? हिजो हामीले ऋण काडी काडी ल्याएर खुवायौँ, आज कुनै वास्ता छैन त।
अरू कुरा गर्दा पनि मलाई नै बिचमा ल्याउनु पर्छ र भने कस्तो बानी हो तिमीहरूको? मेरो अगाडि त यति वचन लगाउँछौ, झन् मेरो पछाडि कति कुरा काट्छौ होला।
ए रिदम भाइ, यो सानोतिनो कुरामा नरिसाउ न, हामी भनेको त साथीभाइ पो हो त।
त्यही त भनेर के रिसाएको रिदम, बरु रामदालाई घरमै गएर बोलाएर आउनुपर्छ। झिन्झौँ सुभाष।
ठिक भनिस् प्रकाश, जाउँ घरमै गएर बोलाउनु पर्छ।
होइन, दसैँ न तिहार किन टिका मुछ्न लागेको तैँले? हँ,
मैले रक्सी छोड्न लाग्यो बुवा, त्यही भएर बहिनीलाई टिका लाएर बाचा गर्नु लाग्यो।
तैँले रक्सी छोड्ने? ए, घाम त पूर्वैबाट झुल्केको थियो, के देख्दैछु मैले आज? बुढी, ए बुढी, बुहारी, सबैजना यता आऊ त, आज रामले रक्सी छोड्ने रे।
हजुर, के भयो, किन चिच्याउनु भएको?
हेर न, आज रामले रक्सी छोड्छ अरे।
होइन, तैँले किन टिका मुछेको बाबु? कसलाई लगाइदिन लाइस?
हो आमा, म धेरै बिग्रिरहेको छु। मलाई ठुलो बुवा ठुलो आमाले मेरो राम्रोसँग आँखा खुलाइदिनु भयो, त्यही भएर बहिनीलाई टिका लगाइदिएर आजबाट रक्सी नखाने बाचा गर्दैछु आमा।
हेर छोरा, त सुध्रिस् भने हामी त कति खुसी हुन्छौँ, झन् बुहारीको त खुसीको सीमै छैन।
रक्सी खाँदैमा चाहिँ कोही बिग्रेको हुँदैन, तर बाबु छोड्न लाइस जाति भयो।
ल बहिनी, टिका लाउनु आइज। आजबाट तेरो दाइ कहिले बिग्रेर हिँड्दैन र तेरो भाउजूलाई पनि गाली गर्दैन, पिट्दैन र तँलाई पनि गाली गर्दैन।
दाइ, मलाई माया गर्नु पर्दैन, मेरो भाउजूलाई सधैँ माया गर्नु, मिठो बोली बोल्नु, मलाई त्यति भए पुग्छ।
कल्पना, आजसम्म मैले जे जति गल्ती गरेँ अबदेखि कहिले गर्दिनँ। यो रक्सीले आफन्तदेखि टाढा बनाएर अरू पराईलाई चाहिँ नजिक बनायो।
तेरो स्वास्नीलाई यसरी नउचाल, भोलि टाउकोमा टेकेर हिँड्ली अनि देख्लास्।
अरू जस्तो छैन हाम्रो बुहारी। अबदेखि त पनि सुध्री, बुहारीलाई पनि छोरीको दर्जा दिन सिक। राम, बहिनीलाई टिका लगाइदिए अनि बाचा गर, अबदेखि रक्सी कहिल्यै खाँदिन भनेर।
आइज बहिनी टिका लाउनु। बहिनी, आजसम्म तेरो दाइ साह्रै बिग्रेर हिँडेको थियो, तैँले दाइको ठाउँमा बसेर भाउजूलाई माया दिस्। तिम्रो नन्द भाउजूको माया कहिले नघटोस्।
होइन हो रामदाई, ज्वाइँ बिना बहिनीलाई टिका पो लगाएर बस्नु भएको छ त, हामीलाई त निम्तो पनि छैन त।
त्यही त, हामी भने बाटोमा कुरेर बस्ने, ऊ चाहिँ बहिनीलाई टिका लगाइदिएर बसेको छ त।
रामदाई, टिका लगाइसकेपछि भए पनि जाउँ नि त, आज तपाईँकै रहेछ रक्सी खुवाउने पालो।
हेर केटा हो, आजदेखि रामले रक्सी खान छोडिसक्यो, त्यही भएर बहिनीलाई टिका लगाएर रक्सी छोड्ने बाचा गर्दैछ।
ए जब टिका लाउँदैमा रक्सी छोड्नुपर्छ र रामदाई, हिँड्नु जाउँ।
सुभाष भाइ, मुख सम्हालेर बोल। बहिनीको निधारमा परेको अक्षता जाबो होइन। आजबाट तिमीहरूलाई दिने समय मेरो परिवारलाई दिन्छु, मेरो श्रीमतीलाई दिन्छु। आजसम्म मेरो ठाउँमा बसेर मेरो बहिनीले भाउजूलाई माया दियो भने अबदेखि मेरो परिवारलाई म खुसी दिनेछु र सक्छौ भने तिमीहरू पनि सुध्रिया हो।
हिजोसम्म जसरी पनि रक्सी चाहिन्छ भन्ने मान्छेले आज हामीलाई नै रक्सी छोड भन्छ भने।
रामदाई, अब हामी नचाहिने नै हो त? भन्नु खोजेको के हो?
मैले साथीभाइ चाहिँदैन भन्नु खोजेको कहाँ हो र? तिमीहरू पनि चाहिन्छ, तर यो कुलत चाहिँ छोडाउँ भन्नु खोजेको मात्र हो।
भयो भयो, तपाईँको भाषण सुन्नु छैन। तपाईँले बिचमा आएर हामीलाई घात गर्नुभयो होइन, यसको हिसाब किताब पछि मिलाउला। जाउँ केटा।
अबदेखि तपाईँहरूको राम गाउँ डुलेर हिँड्दैन, सबैलाई सहयोग गर्छ र माया पनि दिन्छ।
त्यो साले रामले हामीलाई सम्झाउने केटा हो, अब त्यसलाई छोड्नु हुँदैन।
हो सुभाष, त्यसले हामीलाई बिगारेर त्यो सुध्रिन खोज्यो, अब त्यसलाई सिद्ध्याउनु पर्छ।
हामी तिनजनाले केही गर्न सक्दैनौँ, बरु केटाहरू झिकाउनुपर्छ कि कसो?
रिदमले सही भन्यो, केटाहरू त मगाउनै पर्छ, तर खेल पो कसरी सुरु गर्ने होला?
सजिलो छ सुभाष, त्यसले श्रीमतीको लागि हामीलाई घात गरेको हो। अब त्यसको श्रीमतीलाई सिद्ध्याइदिनुपर्छ। त्यसले त्यसपछि थाहा पाउँछ सुतेको बाघलाई जिस्काउनुको नतिजा।
साला श्रीमतीको लागि हामीलाई घात गर्यो यार, कि गएर अहिले उठाइदिने हो त्यसको बुढीलाई।
अह हुँदैन, खेल भनेको बिस्तारै खेलेको मजा आउँछ। केही दिन त्यसलाई बुढीको मायामा रमाउन दिनुपर्छ, त्यस पछाडि हामी रमाउनुपर्छ केटा हो।
अब प्लान बनाउनुतिर लाग्नुपर्छ केटा हो, जाउँ।
सुन्नुहोस् न बुढा, हजुरको बहिनीलाई भर्दै चाहियो भन्दै हुनुहुन्थ्यो।
बहिनीको भाउजूलाई चाहिँ चाहिएको छैन र छोराछोरी?
अहिले नजिस्किनुहोस् है, गाउँलेले कुरा काट्ने बेला भइसक्यो। बिहे गरेको यत्रो वर्ष भइसक्यो, अहिलेसम्म एउटा सन्तान भएको छैन।
तिमीलाई माया दिनु पुगेको छैन, अनि छोराछोरी भएपछि फेरि तिमीलाई दिने माया घटिहाल्छ नि।
मलाई त्यस्तो माया दिनु पर्दैन बुढा, बोल्दाखेरि मुसुक्क हाँसेर बोल्दै पुग्छ।
पख न, केही सम्पत्ति जोडौँ अनि बनाउला नि सन्तान, किन चिन्ता गर्छौ?
ठुली आमा, ठुली आमा।
के भयो शर्मिला, यता आएर बस्न। के कति कामले आएकी थिइस्?
अनि ठुलबुवा चाहिँ खै त ठुली आमा?
म यता छु है छोरी, के कति कामले आएकी थिइस्?
म त तपाईँहरूलाई धन्यवाद दिन आएको ठुली आमा ठुलबुवालाई।
होइन, के को धन्यवाद दिन आइस शर्मिला? हामीले त्यस्तो के काम गर्यौँ र धन्यवादै दिन पर्ने?
लौ, कसैले गर्नु नसकेको काम गरिदिनु भएको छ हजुरहरूले, त्यसैले तपाईँहरूलाई धेरै धेरै धन्यवाद ठुलबा ठुलैमा।
होइन ए शर्मिला, पहिला भन्न के को धन्यवाद दिने थिइस् हामीलाई? हामीले त केही बुझेनौँ।
हजुरहरूले गर्दा मेरो दाइ सुध्रिनु भयो नि, यताबाट गएपछि मलाई टिका लगाइदिएर जाँड रक्सी खान छोड्नुभयो। अहिले त भाउजूलाई पनि कति धेरै माया गर्नुहुन्छ, म पनि कति खुसी छु आजभोलि।
राम्रो भएछ त। त्यसो भए आजभोलि तेरो दाई भाउजू चाहिँ कता छन् त?
खै कता जानुभएको छ, अहिले त हाम्रो दाइ भाउजू एकछिन पनि छुटिनुहुन्न।
सधैँभरि यस्तै खुसी देख्न पाइयोस्। तिमीहरू पनि मेरै छोराछोरी त हो नि, तिमीहरू खुसी देख्दा मलाई नि गर्व लाग्छ।
ल म धन्यवाद मात्र दिन आएको ठुलबा ठुलैमा, फेरि पनि हजुरहरूलाई मनैदेखि धेरैभन्दा धेरै धन्यवाद मेरो दाइको आँखा खुलाइदिनु भएकोमा। ल अहिले म जान्छु है।
धन्यवादै दिनुपर्छ त, हामी पनि आमा बाबा नै होइन र? खाना पाकेको छ, खाएर जा न।
होइन ठुलैआमा, म पछि आएर खान्छु, अहिले फेरि दाइ भाउजू भोकाएर आउनुहुन्छ, घरमा नि खाना बनाएको छैन, अहिले म जान्छु है ठुलो ठुलैआमा।
ल ल जा, अब सधैँभरि यस्तै शुभ खबर लिएर आइस है।
हुन्छ ठुलबा।
हेर्नुहोस् त बुढा, कति खुसी छिन् शर्मिला दाई सुध्रेको देखेर।
हो नि, कसैले खुसी मनले धन्यवाद दिँदाखेरि पनि यो मन कति हलुका हुँदो रहेछ बुढी।
हेर बुढी, अब त तँ पनि बुहारीलाई माया गर्न सिक। छोरा पनि सुध्रियो, अब त नाति नातिनाको मुख देख्न पाइन्छ कि?
हजुरले ठिक भन्नुभयो, मैले बुहारीलाई चिन्न सकिनँ। मैले छोरी र बुहारीलाई छुट्याएँ। बरु तपाईँ र म भएर यसो सम्झाउनु पर्छ, सन्तानको बारेमा पनि केही सोच भनेर। मर्ने बेलामा नाति नातिनाको हातबाट पानी खान पाए स्वर्गमा बास पाइन्थ्यो कि।
हो नि बुढी, अब भने जस्तो केटा माग्न आयो भने छोरीको पनि बिहे गरिदिनुपर्छ।
धन सम्पत्ति हेर्नु हुँदैन बुढा, इमान्दार केटो पायो भने छोरीलाई बिहे गरिदिनुपर्छ। हेर बुहारी, हामी नारीको जात भनेको उमेर पुगेपछि अर्का घर जानै पर्छ र आफू पुगेको घरमा जे जस्तो दुःख परे पनि सहन सक्नुपर्छ। हाम्रो घरमा पनि तँ आइस, तँलाई मैले धेरै नराम्रो व्यवहार गरेँ। अब त छोरा पनि सुध्रियो र आजबाट म तँलाई आफ्नै छोरी जस्तो माया गर्नेछु, किनकि तैँले पनि हामीलाई आफ्नै जन्म दिने आमा बाउभन्दा कम गरेकी छैनस्। हाम्रो यो सानो परिवारलाई खुसी परिवार पार्नुपर्छ। बरु अब सन्तानको चासो राख, हामीलाई पनि नाति नातिना चाहियो।
हेर छोरा बुहारी, हामी त डाँडामाथिको जुन घाम मर्ने बेला भइसक्यो। आज हो कि भोलि हो, मर्ने बेलामा नाता नातिनाको मुख देख्न पाए हुन्थ्यो।
हो, यो कुरा चाहिँ मैले भाउजूलाई पहिला नै भनेको। अब छिटोभन्दा छिटो मलाई बधाई चाहियो है।
पहिला खाना खाउँ अनि कुरा गरौँ भनेको, भोकले मर्ने बेला भइसक्यो।
ल सबैजना आउनुहोस् ल, म खाना पस्किन्छु।
ए भनेपछि त्यो रामे भन्ने जन्तुको गर्दन छुट्याउनु पर्यो होइन त?
त्यसलाई होइन दादा, पहिला त्यसको श्रीमतीलाई उठाउनुपर्छ, त्यसपछि त्यो हाम्रो खुट्टा ढोग्न आउँछ, त्यही बेला मजाले बनाउनु पर्छ त्यसलाई।
हो दादा, त्यसले हामीलाई बिगारेर त्यो गाउँको इमान्दार बन्न खोज्यो, अब त्यसलाई ठिक पार्नु पर्यो।
अरे केटा हो, म आइसकेँ त, किन पिर गर्छौ तिमीहरू? काल दादा भन्छ मलाई, काल दादा, र मेरो मन पनि कालै छ।
काली दादा मलाई 50 रुपियाँ जति दिनु न, एक ग्लास हालेर आउनु पर्यो।
होइन कस्तो जिस्केको मान्छेलाई कुन तनाव छ उसलाई भने पिउनु परेको छ।
अनि एक नहानिकन त दिमागै तातिँदैन।
जा पर काले कुकुरले मुत्या होला, त्यही गरेर चाट, अनि तात्छ तेरो दिमाग।
त्यति पनि नभन।
आज तिनीहरू जङ्गल गएको छ, त्यहीँ गएर उठाइदिउँ।
ल त्यसो भए हिँड्छौँ केटा हो।
भाउजू, तपाईँलाई माइत जान मन लागेको छैन भने?
माइतमा जस्तै माया पाएको छु नानी, त्यसैले होला माइत जानै मन लाग्छ छैन।
त्यसो नभन्नु न भाउजू, जन्म दिने बाबुआमा भनेको बाबुआमा नै हो। यसो दाइलाई लिएर जानु न।
खै नानी, हजुरको दाइसँग सल्लाह गरौँ के भन्नु हुँदो रहेछ।
भाउजू, दाइ, दाइ छिटो बाहिर आउनु न। दाइ,
किन के भयो बहिनी? अनि खोइ त तेरो बाबुजू?
भाउजू, भाउजू,
होइन के भाउजू भाउजू भन्छ, के भयो भाउजूलाई?
भाउजूलाई उता गुन्डाहरूले लग्यो दाइ। दाइ भाउजूलाई बचाउनु।
होइन के भन्छ यो छोरी, को हो त्यो गुन्डाहरू?
सुभाष दाईहरू पनि थिए, हामी आउँदा आउँदै बाटोमै अपहरण गरे।
भनेपछि काल आयो अब तिनीहरूको।
एक्लै नजा बाबु, हामी पनि जान्छौँ।
हो छोरा, एक्लै नजा, जे पनि हुन सक्छ, बरु हामी पनि जान्छौँ सँगै।
तपाईँहरू कोही पनि जानु पर्दैन, तपाईँको छोराले बुहारीलाई बचाएर लिएर आउँछ, तपाईँहरू बाटो हेर्दै गर्नुहोस्।
दाइ, म पनि जान्छु भाउजूलाई बचाउन।
मैले भनिरहेको छु त कोही पनि जानु पर्दैन भनेर, त चुप लाएर बस। कल्पना, ए कल्पना,
राम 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 राम
यो जिउँदो अघि मरिसक्यो।
राम राम।
बिस्तारै करा, फेरि यो जङ्गलका चरा चुरुङ्गी तेरो डरले भाग्ला।
यो साला हामीलाई बिगारेर यो सुध्रिन खोज्ने, तैँले हामीलाई चिनेकै छैनस्।
खेल तैँले सुरु गरिस्, अब अन्त्य हामी गर्नेछौँ। दादा, यसको बुटलाई अब माथि पुर्याइदिउँ।
चिन्ता नगर प्रकाश, जित हाम्रै हुनेछ।
अह, यसलाई त्यति सजिलै मार्नु हुँदैन। यसको अङ्ग अङ्गको रस चुसेर मात्रै मार्नुपर्छ यसलाई।
रक्सीको स्वाद जस्तो मान्छेमा पनि स्वाद आउँछ र दादा?
अरे मूर्ख, पहिला चुसेर त हेर।
त्यसो भए तपाईँबाट सुरु गर्नु न त दादा, अनि हामी पालै पालो गर्छौँ।
त्यसो भए ठिक छ, म यो रस मजाले चाख्छु।
बिन्ती छ दाइ, मलाई केही पनि नगर्नुहोस्। राम राम उठ्नुहोस्।
कति बोल्छ केटी,
राम, मेरो माया लाग्छ भने उठ्नुहोस्। राम, मेरो अस्तित्व जोगाउनुहोस्। राम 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 उठ्नुहोस्। राम, देखिस् मेरो राम उठ्नुभयो। अब तँलाई म एउटा खेल दिन्छु, त्यो खेल जितिस् भने तेरो ओछ्यानमा नाङ्गिन म आफै आउँछु। यदि हारिस् भने तेरो अनुहार म आफैले नचिने बनाइदिन्छु, बुझिस्?
यस्तो पनि खेल हुन्छ? ल ठिक छ, त्यसो भए त नाङ्गिन तयार भएर बस। यो खेल म जितेर देखाउँछु। केटा हो, यसको हड्डी भाँच्दे।
मेरो हड्डी तोड्नुभन्दा पहिला तिमीहरूले आफ्नो हड्डी कतिवटा छ राम्रोसँग गनेर मात्र मसँग भिड्न आइज। फेरि डाक्टरले जोड्ने बेलामा हड्डीको कमी होला।
के हेरिरहेछौ तिमीहरू? खत्तम गर्दै यो बसलाई।
कलियुगको रामलाई जिस्काउनु खोज्छ जा।
राम,
तिमी चिन्ता नगर कल्पना, जबसम्म यो राम जिउँदो रहन्छ तबसम्म तिमीलाई छुन त के सिधा आँखाले पनि हेर्न सक्दैन।